Good morning guys, welcome back to my new vlog. आजको भ्लगमा यहाँहरूलाई स्वागत छ। अनि अहिले चाहिँ बिहानको 7 बजी जस्तो भयो। सो म एकछिन त्यहाँ बिर्तामोड जानुपर्ने छ, मेरो लाइसेन्स एक्सपायर भएको थियो। सो त्यो रिन्यू गर्नुपर्ने छ। फाइन अस्ति क्यालकुलेट गरेको लगभग मेरो गाडीको पनि छ नि त, अनि त्यसले गर्दा चाहिँ लगभग 6000 जस्तो लाग्छ। 4000 त फाइनै लाग्छ, 2 वर्षको 200% फाइन लाग्छ। सो त्यो पे गर्न जानुपर्ने छ, त्यो पे गरेर आउँछु। अनि त्यस पछाडि के हुन्छ कसो हुन्छ भ्लगमा है। अनि यो चाहिँ मेरो घर आइसके पछाडि पहिलो भ्लग हो। सो आज चाहिँ असारको 1 गते, 2083 साल असारको 1 गते। सो यो मेरो घर आइसके पछाडिको फर्स्ट भ्लग हो, नेपालमा फर्स्ट भ्लग हो। सो I hope तपाईँहरूले माया देखाइदिनुहुन्छ। योभन्दा पछाडि पनि भ्लगहरू आउँछ, सो सपोर्ट गरिदिनु होला है। योभन्दा अगाडिको भ्लगहरू हेर्नुभयो भने धेरै धेरै धन्यवाद। त्यहाँ पनि माया देखाइदिनु भएको छ तपाईँहरूले अलिअलि भए पनि। सो फर्दर तपाईँहरूले अरू साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। र म रेडी हुन्छु, बिर्तामोड जानुपर्ने छ, लाइसेन्स एक्सपायर भएको छ, पहिले त्यो गर्नुपर्ने छ। म बिर्तामोड जानको लागि गाडीमा चढेँ। अनि बिर्तामोड जानुभन्दा अगाडि पहिले म गाउँपालिका जानुपर्ने हो मेरो राष्ट्रिय परिचय पत्र लिनको लागि। पहिले त्यो लिएर आएँ। अनि डाइरेक्ट उतैबाट म गाडी चढेँ। अनि दिउँसो 12-1 बजीतिर चढेँ, गएँ। बिर्तामोड पुगेर मेरो काम अलिकति टाइम लाग्यो, 3-4 घन्टा टाइम लाग्यो। लगभग 4, 4:30तिर म घर फर्केँ। अनि बिर्तामोडबाट आएर म त सुतिरहेको थिएँ, दाइको छोरी आइछिन्। अनि बर्थडे छ आज काका आउनु ल भन्दै थिइन्। अनि म रेडी सेडी भएर नानीको बर्थडेमा गएँ। ल, happy birthday to you, happy birthday to you, happy birthday dear Sani, happy birthday to you. ल, सानीलाई त कहाँ त्यो माथि आकाशमा होइन नि, मुखमा पो लाउने हो त त्यो त। सबै आफ्नो अनुहारभरि लगाएर। निकाल्न पाइँदैन नि आज त। सानी।
The next day.
यो बिहानको 8 बजी जस्तो भयो। अनि म चाहिँ घरबाट रेडी भएर निस्केँ। अनि अहिले चाहिँ म गौरादह जाँदैछु। यो चाहिँ गौरादह गौरीगञ्ज जाने बाटो हो, कमल गाउँपालिकाको पाडाजुङ्गीको मङ्गलबारी भन्ने ठाउँ हो यो चाहिँ है। म चाहिँ गौरादह जाँदैछु बहिनीलाई भान्जालाई भेट्न। I'm so excited to meet them both. अनि जाउँ अब होइन, भान्जा के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ।
जय गरिदिनु मामालाई, जय गरिदिनु, जय। खै मामालाई जय गर्नुभएको खोइ, जय भन्नुभएको खोइ, जय जय खोइ जय।
कस्तो नाङ्गे हो अनि। भान्जाको लागि माछा पोखरीमा माछा हाल्ने भन्दै हुन्थ्यो ड्याडीले। अनि नानी र म, भान्जा म अनि ड्याडी चाहिँ भान्जाको हजुरबा, हामी तिनजना चाहिँ माछा पोखरीमा माछा हाल्ने अनि त्यहाँ यसो हेर्ने पनि भनेर होइन, माछा पोखरी हेर्न पनि गयौँ। त्यहाँ ड्याडीहरूको प्लटिङ पनि छ, त्यो प्लटिङ पनि घुम्न गयौँ। भान्जा र म बाइकमा पुरै मस्ती भिडियो बनाउँदै हाँस्दै खेल्दै, भान्जा बाइकमा बसे पछाडि पुरै नाचेको नाचै गर्ने होइन, उफ्रेको उफ्रै गर्ने। अनि गाडी बाइकमा चाहिँ धेरै बेर राख्न चाहिँ सम्हाल्नै नसकिने कि, अलिक उफ्रेको उफ्रै गर्ने। त्यो हिँड्ने बानी लागिसक्यो, अब हिँडेको हिँडै गर्छन्। 1 वर्ष मात्रै हुँदैछ, 11 महिनादेखि नै हिँड्न थाल्यो अरे। अनि पुरै हिँड्ने बानी लागेर अहिले त अप्ठ्यारो बाइकमा पछाडि बोक्न पनि। अनि हामी गयौँ माछा पोखरी हेर्न जाँदैछौँ होइन, तिनजना। ड्याडी अगाडि बाइक चलाउँदै हुन्छ, म भान्जालाई पछाडि पक्रेर बसेको छु। सो माछा पोखरी चाहिँ यही हो। यो चाहिँ ड्याडीले चाहिँ भान्जाको नाममा चाहिँ भान्जाले माछा भान्जाको नामबाट माछा हाल्ने गरी भनेर भान्जाको नाममा माछा पोखरी खोलिदिनु भएको छ। ठुलो छ माछा पोखरी पनि। अनि ल फाइनली म र मेरो भान्जा चाहिँ हामी पोखरी घुम्न आएको, माछा पोखरी। भान्जाले भोलि माछा पोखरीमा माछा हाल्ने अरे भान्जाको हातबाट। अनि आज यहाँ माछालाई खाना रेडी गर्नको लागि भान्जा, म अनि ड्याडी, भान्जाको हजुरबा हामी आइरहेको थियौँ यहाँ। सो यो पछाडि पोखरी छ। अनि हामी बाइकमा आएको थियौँ। सो अब जान्छौँ, यहाँनिर खाजा हालिदिउँ हामीले। पोखरी चाहिँ ठुलो बनाउनु भएको छ। बाउ पर आउँदै हुनुहुन्छ, उहाँ ड्याडी उहाँ आउँदै हुनुहुन्छ। सो यो चाहिँ माछा पोखरी भयो। अनि यताको यो भिट्टा प्लटिङ जग्गाहरू पनि ड्याडीहरूकै हो। सो अब यहाँ भोलि माछाको उद्घाटन बिहान कति बजी आउँछ कुनै थाहा छैन। म आज यतै बस्छु अनि बाटो लाग्छु। गर्मी भयो? घाम भयो? घाम भयो, भान्जालाई पनि घाम भयो, मलाई पनि घाम भयो। अब जान्छौँ हामी। बाई गरिदिनु, बाई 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 भनिदिनु, बाई भनिदिनु। ल हामी अहिले जान्छौँ।
2 days later.
So यो चाहिँ 2 दिन पछाडिको हो है। अनि अहिले चाहिँ हामी ठ्याक्कै मम्मी र म चाहिँ यता माइदामतिर आएको छौँ। त्यहाँ बाइक मैले नयाँ लिएको थिएँ। यो चाहिँ अगाडि देखेको मेरो बाइक हो। अनि बाइकको हाम्रो हिन्दू धर्मअनुसार बाइक किने पछाडि, केही घोडा साधन किने पछाडि चाहिँ पूजा गर्नुपर्छ नि त। अनि त्यसको लागि मम्मी म चाहिँ यहाँनिर माइदाममा आएको थियौँ। अनि बाइक पूजा गर्न भनेर त्यहाँ माइजूहरूको दोकान रहेछ साइडमा, मम्मीहरू अहिले बिदा गरेको दोकान चाहिँ। अनि त्यहाँ माइजूहरूको दोकानबाट सामानहरू लियौँ अनि मन्दिरमा खोलातिर गयौँ हामी। हजुरबाले त्यहाँनिर के के बनाउँदै हुनुहुन्थ्यो शिलाहरूमा होइन, पूजा गर्नको लागि। अनि बाइक पूजा गर्ने भनेर। अनि अब ठ्याक्क हजुरबाले त्यहाँ मन्दिरको कामहरू सकेर माथि आयौँ। बाइक भएको ठाउँमा पानी तल खोलाबाटै ल्याएको थियो, जल ल्याएको थियो भनौँ न, पानी नभनौँ जल ल्याएको थियो। हजुरबाले जलले तिमीले पर्दैन म गरिदिन्छु अहिले भन्न थाल्नुभयो। अनि हजुरबाले नै दही पखाली पानी त्यो जलले पखालिदिएर अनि हामी यहाँ चाहिँ पूजा गर्नतिर लाग्यौँ। सो बाँकी क्लिप तपाईँहरूलाई म फास्ट फरवर्डमा देखाउँछु, धेरै लामो क्लिप छ। सो फास्ट फरवर्डमा हेरिदिनु होला है त।
2 days later.
So आज यो चाहिँ शुक्रबारको दिन हो, साँझको लगभग लाइक 6-7 बजेको थियो भनौँ न। अनि हामी चाहिँ जनकपुर जाने भनेर हिँडेको, म चाहिँ दाईहरूसँग हिँडेको। दाईले म आएकै दिन जाउँ डक्टर जाने अरे भन्दै थियो। अनि डक्टरको त्यहाँ गाडी चलाउनु पर्ने भएछ, दुईजना चाहिन्छ मान्छे भन्दै थियो। अनि दाईले पनि चलाउँछ अनि अर्को एकजना दाईले पनि चलाउनुहुन्छ, जम्मा तिनजना उहाँहरू अनि म एकजना गरेर चारजना हामी डक्टरसँग जनकपुर हिँडेको। जनकपुर डक्टरको घर, त्यहाँनिर ड्याडी आउनु भएको रहेछ डक्टरको काठमाडौँबाट। अनि बिहे पनि रहेछ, त्यो बिहेको लागि भनेर हामी जाँदैछौँ गाडीमा।
मोहब्बत हो गई है तुमसे, मेरी जान मेरे दिलबर, मेरा एतबार कर लो, जितना बेकरार हूँ मैं खुद को बेकरार कर लो, ना इसको बहलाता हूँ, नादान है कुछ ना समझता है, दिन रात ये आहें भरता।
मेला जाऊ, मेला, मेला जाऊ, मेला। दाइ, मेला जाऊ।
सो हामी जान चाहिँ जनकपुर भनेर हिँडेको, तर बिचमै डक्टरको फोन आएर चाहिँ अनि डक्टरको ड्याडी चाहिँ यहाँनिर बर्दिवासमा होटल नापियामा त्यहाँ बिहेमा आउनु भएको रहेछ जन्ती। अनि जाउँ न त लु बरु त्यतैतिर ड्याडीलाई अनि त्यतै त्यतै भेटौँ, बरु घर पनि जाने भरे घर घरै सुत्ने, त्यहाँ अब त्यहाँ त बस्ने ठाउँ त हुँदैन अनि भनेर जाउँ न त भनेर गइयो। अब कसको न कसको चिनेको थिएन, जम्मा डक्टर साहबलाई चिनेको हामीले होइन। अनि डक्टर साहबसँग गइयो त्यहाँनिर बिहेमा, एकदम राम्रो रहेछ hotel Nabya. So if you are anyone watching from Hotel Nabya, so shout out to Hotel Nabya team. अनि मामाहरूले, सबिनाहरूले, सस्मिताहरूले हेर्दैछ भने चाहिँ I'm really really sorry है, बर्दिवास आएर पनि मैले भेट्न पाएन। म रातिको लाइक 12, 1, 2 बजी आइपुगेको थिएँ, त्यही भएर सबैलाई मैले डिस्टर्ब गर्न चाहिनँ। बट या फेरि म भेट्छु सबैजनालाई। But yeah, this place is very beautiful के, लाइक डेकोरेसनहरू होइन एकदम राम्रो। लाइक अब हाम्रो के भन्छ लाइक मिथिला साइडतिरको मिथिला कल्चरहरू पनि झल्किने गरेको एक दुईवटा चिजहरू थियो बिहेमा। अनि बेहुला बेहुली कसैलाई पनि चिनेको थिएन है। अनि एकदम एकदम एक्साइटेड, लाइक म चाहिँ अब त्यो जहाँ गए पनि मलाई त्यस्तो त्यो मतलबै लाग्दैन, बेहुलाको बेहुलीको आफ्नो हो होइन, मलाई त्यस्तो खासै टेन्सन लाग्दैन। अनि गयौँ त्यहाँनिर यसो एकछिन नाचगानहरू पनि हामीले हेऱ्यौँ, बस्यौँ है। अनि तिनीहरू खाना खाउँ भन्ने कुरा भयो। अब नखाने भनिरहेको थियौँ, बाटोमा धेरै खाँदै खाँदै आएको, नखाने भनिरहेको थियौँ, त्यही पनि खाना खाउँ भनेर अनि खानासाना खायौँ। डक्टरको अब आफ्नै मान्छे भए पछाडि अब नाइ भन्न मिलेन। अनि मैले बेहुला बेहुलीसँग पनि गएर फोटो खिचेँ, म फोटो पनि लगाइदिन्छु एउटा। बेहुला चाहिँ डक्टरको भतिज पर्नु हुँदो रहेछ। अनि हामी बिहे एटेन्ड गऱ्यौँ। अनि भोलिपल्ट त्यही दिन लाइक बिहान 2-3 2:30 बजिसकेको थियो। अनि हामी डक्टरकै घरमा भनेर, यो चाहिँ डक्टर साहबको घर रहेछ, पुरानो घर, लाइक 2038 सालमा बनेको घर। अनि अहिले खासै कोही बस्नु हुँदैन भन्दा पनि डक्टर साहबको भाइ बुहारीहरू बस्नु हुँदो रहेछ। अनि वरिपरि लोकालिटीमा अरू पनि बस्नुहुन्थ्यो। एन्ड या घर चाहिँ लाइक पुरानो भए पनि एकदम राम्रो, लाइक त्यतिखेरको टाइममा बनाएको है। अलिअलि मिथिला आर्टहरू, मिथिला कल्चरहरू झल्किने घरमा। अनि घर एकदम लाइक त्यो हेर्दा चाहिँ महलै जस्तो छ कि घर चाहिँ। ठ्याक्क भिडियोमा खासै मजाले नदेखे पनि है, लाइक एकदम दामी लाग्यो मलाई चाहिँ घर चाहिँ, लाइक पुरानो स्टाइलको भएपछि। चाहिँ डक्टर साहबको घर हो है, राम्रोसँगले हेर्नु होला। अनि हामी फर्किने बेला चाहिँ हामी जानकी मन्दिरतिर पस्ने होइन, जनकपुर घुमेर आउने भनेर भनेको थियो। तर हामीसँग अलिकति ट्रेजिक इन्सिडेन्ट भयो एउटा बिहान बिहानै। लाइक हाम्रो दाई अहिले जो गाडी कुदाउँदै हुन्छ, उहाँको चाहिँ फोनै चोरी भयो क्या। अनि त्यही भएर हामी आउन ढिलो भयो हामीलाई हिँड्नलाई। लगभग लगभग हामी 1 बजी जस्तोबाट हिँडेर चाहिँ अनि हामी आउँदा ओर्दा लाइक राति नै भइहाल्यो, 10 बजी जस्तो भएको थियो। अनि मेरो बाइक उता इटहरीमै थियो ठुलो मम्मीकोमा घरमा। सो म उतै इटहरीमा उत्रिने भएर हामीले कोसीमा उत्रेर यसो दाईहरूले सबैले माछाहरू खायो। अब म त माछा खाँदिनँ, सो मैले र ड्याडीले चाहिँ, डक्टरको बुवाले चाहिँ हामीले चाहिँ मोमो मगाएर खायौँ। अनि यो चाहिँ कोसीको ब्रिजको भ्यू दामी देखिँदो रहेछ। यहाँ होटेल, यो के थियो होटेलको नाम मलाई एक्ज्याक्ट थाहा पाइनँ, म लगाइदिन्छु तपाईँहरूलाई है, मलाई त्यो बाहिर उसको चाहिँ थाहा छ। त्यो कोसीबाट निक्लिँदा ओर्दा लगभग 11:30 भएको थियो, 10:30 भएको थियो। अनि म आएँ, ठुलो मम्मीकोमा बसेँ बेलुका है। अनि बिहान म घर फर्केँ। So thank you so much guys for watching the vlog till here है। सबैजनालाई धेरै धेरै धन्यवाद। So see you guys in next vlog. Bye bye.